दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मोसन नेपाल टिभी भने मोसन नेपालको टिम चाहिँ आज चितवनको बसन्त चोकमा छौँ, जहाँनिर चाहिँ नेपालकै चर्चित हिरोइन, कुनै समयको हिरोइन बिनिता बरालको घरमा छौँ, जसले चाहिँ चप्पली हाइट जस्ता धेरै फिल्महरू खेल्नुभएको छ।
बाल्यकालमा बिनिता नानी चाहिँ म सुरुदेखि म कलाकार हुन्छु बुवा भन्ने, कपाल सपाल कोर्ने, लाली पाउडर लगाउने अनि स्कुल जान्थिन्। स्कुलबाट आउँदाखेरि पनि नाच्दै नाच्दै आउने गर्थिन् गीत गाएर। उहाँले बिनिता बराललाई मेरो बिनिता बराल भन्नुभयो। उहाँले मैले दुइटै छोरीले उहाँ सुम्पिदिएँ। उहाँले पनि डान्स सिकाउनु भयो। बिनिता बराललाई पद्मा कन्या क्याम्पसमा डान्स सिकाउनु भयो। डान्स सिक्दा सिक्दै अनि भिडियोमा आउनुभयो। 52 दिन 45 दिन हरेक जिल्लाहरूमा हरेक अञ्चलमा उहाँको एकैचोटि चैतको 3 गते उहाँको फिल्म प्रदर्शन भयो। हामीले सुन्यौँ कसैको हात भाँचियो भने पनि सुन्यौँ। पोखरा चिप्लीढुङ्गा पूर्णिमा हलमा एकजनाको हात भाँचियो।
मान्छेको फिल्म हेर्न जाँदा भिडभाडको कारण चाहिँ
फिल्म हेर्न जाँदा टिकट काट्न जाँदा हुल बढी भएर त्यो पलबाट हात निकाल्दाखेरि हातै भाँचिएको, हेटौँडामा हात भाँचियो, कसैको खुट्टा भाँचियो। यहाँ अब फिल्म खेल्दा पनि त्यति पैसा आउँदैन, लगानीको पैसा पनि आउँदैन, अनि जति पढे पनि आफूले पढे अनुसारको जागिर पनि पाइँदैन। मलाई हाँसिदेऊ नभन, मलाई हाँसिदेऊ नभन, हाँसो किन्न पाइने भए किनेर म हाँसिदिन्थेँ, हाँसो किन्न पाइने भए किनेर म हाँसिदिन्थेँ, एकान्तमा रहे पनि बाहिर म हाँसिदिन्थेँ।
यहाँभित्र को को हुनुहुन्छ त? बिनिता बरालको घरमा जाँदैछौँ हामी। यहाँ को को हुनुहुन्छ, कहाँ हुनुहुन्छ बिनिता बराल जी चाहिँ हामी बुझ्नका लागि भित्र जाँदैछौँ। हामी विशेष कुराकानी गर्नेछौँ र बिनिता बरालको घरमा कस्तो छ त बिनिता बरालको घर भन्ने सबै देखाउँछौँ, उहाँको फोटोहरू पनि देखाउँछौँ। आउनुहोस्, हेर्दै जाउँ। गोर्खा दरबार को फोटो पनि रहेको छ यहाँनिर। बुवा आउनुहोस्, बुवा पनि हुनुहुन्छ त्यहाँनिर, बाहिर आउँदै हुनुहुन्छ होइन। बुवा आउनुहोस् न। हजुर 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 पनि अगाडि फोटोहरू पनि राख्नु भएको छ होइन, मन्दिरहरू।
हुन्छ हजुर, फोटो त यहाँ थियो, पानीले खाइदियो, ठुलो फोटो राखेको थिएँ मैले, यहाँ थियो, यहाँ खाइदियो।
हजुर, ए यहाँ बिनिता दिदी चाहिँ यही घरमा जन्मिएको हो।
यही घरमा
यो फोटोहरू चाहिँ उहाँ बिनिता बराल दिदी हुनुहुन्छ, माइली छोरी, तिनवटा छोरी।
माइली छोरी, सानो छोरी, कान्छी छोरी, अहिले छोरी यहाँ थियो, यो बुढिया।
उहाँ चाहिँ मम्मी हुनुहुन्छ, उहाँ चाहिँ बिनिता दिदी। यो कुन समयको फोटो हो बुवा?
यो चाहिँ पद्मकन्याको अगाडि उहाँको कोठामै खिचेको फोटो हामीले।
ए उहाँको उहाँ चाहिँ कुनै ठाउँमा नाच्न लाग्नु भएको।
हजुर, त्यही कर्ममा, हजुर त्यही कर्ममा।
अनि उहाँको रुम चाहिँ कुन रहेको छ?
हजुर, उहाँ कोठा यही हो, यही कोठा।
बिनिता दिदीको यो कोठा, बिनिता दिदीको कोठा चाहिँ यही रहेको छ।
हजुर,
उहाँ यहीँ सुत्नुहुन्थ्यो होइन?
यहीँ सुत्नुहुन्थ्यो।
यहीँ सुत्नुहुन्थ्यो।
हजुर,
यहाँ चाहिँ कति समय बिताउनु भयो यहाँ बिनिता दिदीले?
यहाँ चाहिँ त्यो 4-5 वर्ष मात्रै हो।
4-5 वर्ष।
हजुर,
कति कक्षासम्म चाहिँ यहाँ पढ्नुभयो?
यहाँ 7, 8, 9, 10 त्यति मात्रै, 4 वर्ष।
7, 8, 9, 10।
एसएलसी कटेपछि अनि पद्मकन्या क्याम्पसमा।
काठमाडौँको पद्मकन्यामा जानुभयो होइन?
हजुर हजुर हजुर,
हामी चाहिँ चितवन बसन्त चोकमा छौँ, जहाँनिर चाहिँ चप्पली हाइटबाट निकै प्रख्यात हुनुभएका बिनिता बरालको घरमा छौँ। हामीसँग कुराकानीका लागि उहाँको बुवा हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। बुवालाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय भनिदिनु न, परिचय भनिदिनु न।
हजुर, मेरो नाम वामदेव बराल।
हजुर
म बिनिता बराल नायिका, बिनिता बराल छोरी, चप्पली हाइटको नायिका
हजुर, चप्पली हाइटबाट चाहिँ उहाँले डेब्यु गर्नुभएको थियो होइन?
रिलिज गर्नुभएको थियो।
के छ बुवा, अनि सन्चै आरामै हुनुहुन्छ?
आरामै छु।
हजुर हजुर।
अनि के छ पछिल्लो अवस्थामा चाहिँ यहाँ घरमा हजुर मात्रै बस्नुहुन्छ?
हजुर, म मात्रै हजुर।
हजुर, अनि अरू चाहिँ कहाँ बस्नुहुन्छ, कहाँ हुनुहुन्छ बिनिता दिदीहरू चाहिँ?
अरू दुईवटा छोरी, ठुलो छोरी माइलो छोरी जापान, छोरो पनि जापान, अनि बिनिता बराल अमेरिका, कान्छी छोरी युके। अहिले मेरो 5वटा छोराछोरीमा र बुढाबुढीहरू 7जना, अहिले 7जनामा 5जना 6जना बाहिर, म एक्लै आफ्नो बुढो घरमा। अब मेरो बुढी पनि कान्छी छोरीले बच्चा पाएर उहाँको नानीको स्याहार सुसारको लागि युके गइन्।
हजुर, सबैजना देश विदेश छरिदिनु भएको छ, बुवा मात्रै बस्नु भएको छ, किन बुवा यो तपाईँहरूको भेटघाट चाहिँ कहिले हुन्छ अब?
यो युकेले के गर्यो भने बा आमालाई नि भिसा अप्लाई गरेको थियौँ, गर्नुभएको थियो ज्वाइँले।
हजुर।
अनि अहिले बाले किन चाहियो, आमालाई पो बच्चा स्याहार्न बोलाएको, बाले बच्चा स्याहार्नुहुन्न, आएर खाएर मात्रै बस्ने हो भनेर भिसा दिएन। त्यस कारणले म यहाँ एक्लै बसेको, बुढीमा गइन्।
अनि पछिल्लो समयमा चाहिँ दिदी बिनिता दिदी चाहिँ कहिले आउनु भएको थियो यहाँ चितवनमा चाहिँ?
नानी यहाँ आएको एक वर्ष गएपछि, एक वर्ष उहाँ बसेपछि यहाँ आउनुभयो, आइन्, एक महिना बसिन्, त्यहाँबाट तुरन्तै उहाँ गइहालिन्।
अनि अहिले चाहिँ फिल्महरूमा त्यति खेल्नुहुन्न होइन, धेरै फिल्म खेलिसक्नु भएको छ, कतिवटा फिल्म चाहिँ खेल्नुभयो बिनिता बराल दिदीले चाहिँ?
नानीले पहिला चप्पली हाइट खेल्नुभयो, त्यसपछि फुल स्टप खेल्नुभयो, त्यसपछि उमङ्ग खेल्नुभयो, अनि त्यसपछि सुपर हिट भन्ने फिल्म खेल्नुभयो।
सुपरस्टार।
हजुर, 4 फिल्म खेल्नुभयो। अनि उहाँ अहिले अमेरिका जानुभयो पढ्नको लागि। अनि उहाँ सरकारले स्कलरसिपमा पढ्न पठायो सरकारले। अहिले उहाँ चाहिँ कालो टोपी लगाएर अहिले उहाँ ग्रिन कार्ड, यही कलाकारी क्षेत्रमा को आधारले उहाँले ग्रिन कार्ड पाइन्। अहिले उसले अब कम्प्युटर मास्टर हुनुहुन्छ। उहाँ अहिले 7 लाख रुपियाँ तलब, गाडी, बङ्गला कम्पनीले दिएको छ। अब उनी खुसी छन्। अहिले फिल्म चाहिँ अहिले यतिकै खेल्नु भएन।
नेपाली कलाकारिता क्षेत्रमा चाहिँ अलिकता बाँच्नलाई होइन सहज वातावरण नभएको कारणले चाहिँ विदेश जानुभएको हो वा के हो खास चाहिँ, के छ तपाईँको विचारमा चाहिँ?
एउटा कुरा हाम्रो सरकारले पनि कलाकारी क्षेत्रलाई त्यति टेवा दिएको छैन, मैले बुझेअनुसार।
कलाकारितालाई हेर्ने दृष्टिकोण नेपाल सरकारबाट जुन खालको नभएको कारणले धेरैजनाहरू विदेश पनि हुनुहुन्छ होइन, नेपाली कलाकारिता क्षेत्रमा बाँच्न सक्दैन भन्ने खालको कुरा पनि गर्नुहुन्छ कतिपय अवस्थामा।
नेपाल सरकार छैन, कति पनि छैन। हजुर
तपाईँको छोरी बिनिता बरालजी चाहिँ यो फिल्म इन्डस्ट्रीमा चाहिँ टिक्न चाहिँ गाह्रो होइन, सबै कुराबाट भएकै कारणले चाहिँ विदेश पलायन भएको हो भन्नु मिल्छ?
हजुर मिल्छ हजुर। कसरी मिल्छ भने यहाँ अब फिल्म खेल्दा पनि त्यति पैसा आउँदैन, लगानीको पैसा पनि आउँदैन, अनि जति पढे पनि आफूले पढे अनुसारको जागिर पनि पाइँदैन। अनि हाम्रो नेपालको अलिकति गरिबीको कारणले गर्दाखेरि हाम्रो जति कलाकारहरू, पढेलेखा दाजुभाइ दिदीबहिनीहरू पलायन भएको कारण पनि हो, विदेश जाने कारण पनि हो, आफ्नो मजबुरीको कारणले पनि हो।
विदेश जानुहुन्छ। पक्कै पनि बुवा, अब बिनिता बराल दिदीको घरमा छौँ हामी होइन, उहाँको नै रुम रहेको छ यहाँनिर होइन।
हजुर।
बाल्यकालमा चाहिँ बिनिता दिदी चाहिँ कस्तो खालको हुनुहुन्थ्यो त्यो खुलाइदिनु न थोरै।
बाल्यकालमा बिनिता नानी चाहिँ म सुरुदेखि म कलाकार हुन्छु बुवा भन्ने, कपाल सपाल कोर्ने, लाली पाउडर लगाउने, अनि स्कुल जान्थिन्। स्कुलबाट आउँदाखेरि पनि नाच्दै नाच्दै आउने गर्थिन्, गीत गाएर आउने गर्थिन्, बाटो बाटोमा, हजुर बाटो बाटो नाच्दै जाने नाच्दै आउने।
बाटो बाटो नाच्दै नाच्दै
स्कुलमा पनि अब शुक्रबार शुक्रबार शनिबार डान्स गर्थ्यो, त्यो पनि गर्थिन्। अनि बचपनदेखि नै म कलाकार हुन्छु बुवा भन्थिन्। ल हुन्छ छोरी, म पहल गर्छु भने मैले विभिन्न ठाउँमा यहाँका हाम्रो भाइहरूले गरेको नाटकीय डान्समा, कल्चरहरूमा पनि जाने गर्थिन्। त्यसपछि नेपाल टिभीमा, नेपाल टिभीमा गइन्, कोभन्दा कममा कोभन्दा को कममा भनी उहाँले डान्स गरिन्।
नेपाल टेलिभिजन।
नारायण देवी प्रधानले उहाँ सिकाउनु भयो। त्यसपछि हाम्रो सन्तोष पन्त सरसँग हाम्रो परिचय पनि भयो, मसँग फोटै छ। त्यसपछि उहाँ आएर पनि फेरि सोल्टी होटलमा अफर आयो, बिनितालाई अफर आयो।
अनि त्यहाँ टप 10मा पढिन्। टप 10मा पढेपछि टप 10मा पछि त्यसो यतापट्टि आउनु सक्नु भएन। उहाँ चाहिँ त्यतिखेर 50,000 पुरस्कार थियो। एक नम्बर उनलाई 50,000 दिने गर्थ्यो, अरूलाई दिएनन्।
को भन्दा को कममा चाहिँ फर्स्ट हुनुभयो उहाँ?
फर्स्ट भइन्। को भन्दा को कोमा म त सानी सानी किनभने त्यो गीतमा चाहिँ उहाँले गीत गाइन्। अब फर्स्ट भइन् नारायणदेवी प्रधानबाट उहाँले सर्टिफिकेट दिनुभयो। त्यसपछि अनि मैले एसएलसी पास गरिन्। एसएलसी पास गरिसकेपछि बागबजार पद्मकन्या क्याम्पसमा बिन्जु छोरीलाई, बिन्दा छोरीलाई उहाँ त्यहाँ भर्ना गरिदिएँ आइएमा। त्यहाँ पनि नारायणदेवी प्रधान पनि उहाँ त्यहीँ हुनुहुँदो रहेछ। उहाँसँग टच भयो। उहाँले बिन्दा बराललाई मेरो बिन्दा बराल भन्नुभयो। उहाँले मैले दुइटै छोरीले उहाँ सुम्पिदिएँ। उहाँले पनि डान्स सिकाउनु भयो। बिन्दा बराललाई पद्मकन्या क्याम्पसमा डान्स सिकाउनु भयो। डान्स सिक्दा सिक्दै अनि भिडियोमा आउनुभयो। भिडियोमा आउँदा आउँदै अनि चप्पली हाटको अफर आयो। चप्पली हाटको अफर आउँदाखेरि उहाँले राम्रै अभिनय गरिन्। अब यसमा चाहिँ राम्रो भयो नभए नेपाली कल्चर अनुसार राम्रै फिल्म हो, म चाहिँ मान्छु। उहाँकोले हाम्रो नारायणघाटमा हरेक जिल्लाहरूमा 52 दिन 45 दिन हरेक जिल्लाहरूमा हरेक अञ्चलमा उहाँको एकैचोटि चैतको 3 गते उहाँको फिल्म प्रदर्शन भयो। हामीले सुन्यौँ कसैको हात भाँचियो भने पनि सुन्यौँ। पोखरा चिप्लीढुङ्गा पूर्णिमा हलमा एकजनाको हात भाँचियो।
मान्छेको फिल्म हेर्न जाँदा भिडभाडको कारण चाहिँ
फिल्म हेर्न जाँदा टिकट काट्न जाँदा हुल बढी भएर त्यो पलबाट हात निकाल्दाखेरि हातै भाँचिएको, हेटौँडामा हात भाँचियो, कसैको खुट्टा भाँचियो। यस्तो कुराहरू हाम्रो फेसबुकमा आइरहन्थ्यो, मिडियामा आइरहन्थ्यो।
त्यस्तो हिट भइरहँदा चाहिँ एउटा सेलिब्रेटीको बुवालाई चाहिँ कस्तो अनुभव हुँदो रहेछ? बुवा, अब तपाईँ बुवा हुनुहुन्छ होइन, कस्तो फिल भयो त्यो बेला चाहिँ?
हजुर, मलाई चाहिँ म अहिलेसम्मको उनको इच्छा अनुसार र मेरो इच्छा अनुसार उहाँ उनको नानीको चित्त बुझेअनुसार र मेरो पनि चित्त बुझेअनुसार अब हाम्रो बराल खलकमा एउटा मात्रै हिरोनी र चितवन जिल्लाकै सर्वोत्कृष्टको नाममा चिनिनु भएकोले म साह्रै खुसी छु।
धेरै खुसी हुनुभयो त्यो बेलामा चाहिँ होइन?
धेरै खुसी छु हजुर, धेरै खुसी।
अब बिनिता दिदीको त सानैदेखि बच्चादेखि नै बाल्यकालदेखि नै उहाँको सपना चाहिँ एउटा नेपाली कलाकारिता क्षेत्रमा आउने चाहना थियो। तैपनि अब उहाँ चाहना भइरहँदा पनि कतिपय अवस्थामा धेरै व्यक्तिहरूको सहयोग चाहिन्छ।
हजुर,
त्यस्तो अवस्थामा तपाईँले सम्झिनुपर्ने त्यस्तो व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ बिनिता बराललाई चाहिँ एउटा नेपाली कलाकार बनाउन चाहिँ बनाउनु भएको छ। को हुनुहुन्छ त्यस्तो व्यक्तित्वहरू?
हाम्रो आरएन सिग्देल
आरएन उहाँलाई चाहिँ सम्झिन चाहनुहुन्छ है?
उहाँले चाहिँ निकै हजुर उहाँ यहाँ पनि आएर जानुभयो। हाम्रो मिलन लामा उहाँले पनि सहयोग गर्नुभएको हो। आरएन सिग्देलले यहीँ आएर पनि हामीसँग समर्थन लिएर जानुभएको हो। हजुर
नेपाली एकदमै कुनै बेलाको हिट हिरो भन्नुपर्छ होइन?
हजुर,
मिलन लामा पनि अब कुनै बेलाको चाहिँ हिट गायक भन्नुपर्छ होइन?
हिट गायकै हुनुहुन्छ। हजुर
अहिले पनि दर्शकको मनमुटुमा बस्न सफल हुनुहुन्छ अझै पनि पक्कै पनि।
हजुर
अब बिनिता बराल निकै चर्चित हिरोइन हुनुहुन्छ कुनै समयको, अहिले पनि म्युजिक भिडियोहरूमा खेल्नुहुन्छ पक्कै पनि।
हजुर
अब नेपाली फिल्म इन्डस्ट्रीमा कलाकारिता क्षेत्रमा विभिन्न अब हिरोइन भइसकेपछि होइन त्यस्तै खालको नेगेटिभ रोलहरू अनि अलिकता छाडापन खालको फिल्महरू पनि खेल्नुपर्ने हुन्छ होइन?
हजुर।
त्यस्तो अवस्थामा तपाईँलाई चाहिँ त्यस्तो अप्ठ्यारो फिल, अक्वर्ड फिल हुन्छ कि हुँदैन बुवालाई चाहिँ?
अब बुझेको मान्छेलाई अप्ठ्यारो पर्दैन हजुर है। म त बुझेको मान्छे हो भएर हो, मलाई छैन हजुर, मलाई अफर पनि पाएन।
बुवा पनि फिल्म खेल्नुभयो कुनै समयमा त्यस्तो?
अब त्यो त्यति इन्ट्रेस्ट पनि भएन, अफर पनि भएन। अब कुनै फिल्मको रोल खेल्दाखेरि नराम्रो रोल पनि हुन्छ, राम्रो रोल पनि हुन्छ। सोच्ने मान्छेले एकातिर लान्छ सोच भने, नसोच्ने मान्छेले यो कलाकार क्षेत्र हो, यो हामीलाई नै इतिहास देखाएको हो, हाम्रो कल्चर अनुसार फिल्म खेलिएको हो, कलाकारमा पाठ लिएको हो। म यस्तो त्यस्तो कुरोमा म त फिल गर्दिनँ।
तपाईँलाई चाहिँ त्यो चाहिँ एउटा कला हो भन्नुहुन्छ होइन?
कला हो हजुर, कला हो, बोल्न पनि कला हो, डान्स पनि कला हो, कलाकार अब फिल्म पनि एउटा कला हो।
कला हो, एक्टिङ पनि कला हो है।
कला भन्दा अब हामीले लेखेको रामायण पनि कलै त हो नि, महाभारत पनि कलै हो, सबै कला हो।
पक्कै पनि अब बुवाको समयमा चाहिँ अब बुवाले चाहिँ कस्तो कस्तो फिल्महरू हेर्नुहुन्थ्यो होइन, गीतहरू कस्तो कस्तो सुन्नुहुन्थ्यो, त्यो बारेमा नि अलिकति केही बुझाउन।
हजुर,
बुवा पनि एउटा सेलिब्रेटीको बुवा हुनुहुन्छ, त्यो कारणले पनि तपाईँले चाहिँ फिल्महरू कस्तो हेर्नुहुन्थ्यो होइन, नेपाली फिल्म, हिन्दी फिल्म, गीतहरू कस्तो कस्तो सुन्नुहुन्थ्यो?
मलाई त तपाईँको पहिला पहिलाको पुराना पुराना गीतहरू मनपर्छ। अहिले पनि नेपाली फिल्ममा पनि मनको बाँधहरू भए, माइती घरहरू भए, सिन्दुरहरू भए, यस्ता फिल्म मलाई त साह्रै मन पऱ्यो फिल्म चप्पली हाइट र सिन्दुर, होइन?
चप्पली हात सिन्दुर भनेपछि राजेश हमालको फ्यान हुनुहुन्छ।
हजुर, किनभने एउटा नारीमा हुनपर्ने घटना, नारीमा हुनपर्ने घटना त्यहाँ देखिएको छ नि त सिन्दुरमा, होइन?
अनि
चप्पली हाइटमा के देखिएको छ, अहिलेको जेनेरेसनले यो कुरा मागेको हो मात्रै देखाएको छ चप्पली हाइटमा चाहिँ। अब फुल स्टेपमा चाहिँ तपाईँको यस्तो रोल पनि हुँदो रहेछ। अब हिरोनीले हिरोलाई नै मार्नुपर्ने अवस्था, लुकेर मार्नुपर्ने अवस्था, सस्पेन्स तरिकाको अवस्था यस्तो पनि हुनसक्छ भनी देखाइएको हो,
सस्पेन्सको कुराहरू यस्तो समाजमा यस्तो पनि हुन्छ है भन्ने अहिलेको मोडर्न समाजको चाहिँ एउटा चरित्र चाहिँ देखाइएको छ त्यहाँनिर।
देखाइएको हो।
पक्कै पनि अब बुवाले अब युवा अवस्थामा त नाच्नुहुन्थ्यो होला, गाउनुहुन्थ्यो होला, कतिको गर्नुहुन्थ्यो त्यस्तो चाहिँ?
नाच्थेँ।
नाच्नुहुन्थ्यो? कस्तो कस्तो गीतमा चाहिँ नाच्नुहुन्थ्यो?
मैले प्रायः जस्तो भजनमा नाच्थेँ।
भजनमा नाच्नु। अनि गीतहरू चाहिँ कस्तो कस्तो गाउनुहुन्थ्यो हजुर?
मलाई गीत अब तपाईँको हिन्दी गीत मनपर्छ, अनि नेपाली गीत सिन्दुर पनि मनैपर्छ।
एउटा नेपाली गीत सुनाइदिनु न अहिले मिल्छ भने बुवाले।
नेपाली गीत पनि
हजुर, त्यही फिल्मको गीतै सुनाइदिनु।
ल फिल्मकै गीत हो। ल है त।
ओके बुवा।
मलाई हाँसिदेऊ नभन, मलाई हाँसिदेऊ नभन, हाँसो किन्न पाइने भए किनेर म हाँसिदिन्थेँ, हाँसो किन्न पाइने भए किनेर म हाँसिदिन्थेँ, एकान्तमा रहे पनि बाहिर म हाँसिदिन्थेँ, बाहिर म हाँसिदिन्थेँ, मलाई हाँसिदेऊ नभन।
वाह वाह बुवा, क्या बात छ तपाईँको। अब गायन पनि यत्तिकै सेलिब्रेटीको बुवा बन्नु त पाइँदैन नि होइन बुवा?
हजुर,
नाच्नु पनि हुन्थ्यो?
पहिला भजन सम्म नाच्थेँ, अहिले अलिक गाह्रो गाह्रो हुन्छ किनभने बुढो भयो।
अहिले पनि नाच्नुहुन्छ? एक फोनको नाचिदिनु नि त बुवा अहिले पनि। अब हामी तपाईँको घरमा आइपुगेका छौँ होइन, अब चर्चित कलाकार होइन, चर्चित हिरोइन अब बिनिता बरालको घरमा आइपुगेका छौँ, उहाँकै कोठाबाट यो हामीले छायाङ्कन गरिरहेका छौँ।
हजुर,
एउटा गीतमा नाचिदिउँ त बुवा, के जान्छ र होइन?
हुन्छ, त्यो पनि मिल्छ, सकिन्छ। अब 300 400 500 को अगाडि नाचेको मान्छे हो म नाच्थेँ, म लाज मान्ने कुरै छैन।
पहिला नाच्नुभयो त्यस बुवाले अवार्ड पनि पाउनुभयो गायन नाचबाट।
अर्थ स्याबास चाहिँ पाएछु, आशीर्वाद चाहिँ पाएको छु, अर्थ चाहिँ पाएको छैन। स्याबास र आशीर्वाद चाहिँ पाएको छु। हजुर,
तपाईँको एउटा फ्यामिलीमा नै त्यो ब्लड छ जुन चाहिँ कलाकारिता हुनुपर्ने गुणहरू चाहिँ छन् होइन?
अब नानीले मलाई सिकाइन्, मैले नानीलाई सिकाएको, त्यति हामी बाउ छोरीको मात्रै।
दुईजनाले सिक्नु।
हजुर, नानीले पहल गरिन्, मलाई यो कलाकारी बनाइदियो बुवा भनिन्, म पनि त्यो संसमा लाग्दा म पनि बानी पऱ्यो, मजा रमाइलो लाग्यो।
पक्कै पनि अर्को दिदीले चाहिँ यस्तो फिल्म क्षेत्रमा आउनुभयो क्या?
कुनै तिनवटा दिदीले कुनै पनि गर्दैन, अहिले त्यति इन्ट्रेस्ट छैन।
अरूले चाहिँ गर्नु भएन। अहिलेलाई भए चाहिँ तपाईँको थोरै नाच हेरौँ है त हामीले।
ल।
ओके।
पक्कै पनि एउटा सेलिब्रेटीको बुवा भइसकेपछि जुन गुणहरू हुन्छ नि सेलिब्रेटीमा, त्यो बुवामा पनि हुन्छ भन्ने कुरा चाहिँ अहिले तपाईँले प्रमाणित गरिदिनु भयो होइन बुवा?
हजुर, हो हजुर।
तपाईँ कुनै पनि च्यालेन्ज दियो भने चाहिँ पछि हट्नेवाला हुनुहुन्न।
छैन, छैन, छैन।
तपाईँको फ्यामिलीमा नै कोही हुनुहुन्न।
हुनु त्यस्तो छैन।
डियर च्यालेन्ज होइन त बुवा?
हजुर।
पक्कै पनि तपाईँको गीत सुन्यौँ होइन, अब तपाईँको नाच पनि हेऱ्यौँ। पक्कै पनि दर्शकहरूले अब बिनिता बरालको घर कस्तो छ, बिनिता बरालको बुवा कस्तो छ त, जुन चाहिँ एकदमै चर्चित हिरोइनको बुवा जो चाहिँ कोहीभन्दा कोही कम छैन है भन्ने पनि तपाईँले प्रुभ गरिदिनु भयो।
हजुर।
पक्कै पनि हामी अन्त्यमा छौँ कार्यक्रमको होइन, अन्त्यमा चाहिँ हाम्रो दर्शकहरूलाई होइन, अब विभिन्न तपाईँको छोराछोरी जस्तै हिरो हिरोइनहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ बुवा?
दर्शकहरूलाई?
हजुर।
सर्वप्रथम दर्शकलाई मेरो अभिनय, मेरो इन्टरभ्यू हजुरले हेरिदिनु भएकोमा मेरो दर्शकहरूलाई मेरो नमस्कार, आशीर्वाद दिनुहोस्।
बुवा।
र हाम्रो यो च्यानलका सबै टिम, हाम्रो यो असम नेपालको टिमलाई म हार्दिक हार्दिक बधाई र आशीर्वाद दिन चाहन्छु। यो च्यानल फुलोस् फलोस्, माथि माथि जाउन् र यस्तै यस्तै कार्यक्रम भित्रभित्र लुकेर बसेका बाआमाको कार्यक्रमहरू खोजी खोजी तपाईँहरूले च्यानलमा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस् बुवा, तपाईँले पनि यो समय दिनुभयो र हामीसँग विशेष कुराकानी गरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।